को अध्यक्षतामा एउटा चाहिँ समिति बनाएर यहाँबाट काठमाडौँ कतिचोटि धाएर हामी आफू गएका छौँ। म आफू त्यसको सदस्य छैन, तर जानकार छु म। त्यो के अरे उसबाट बफर जोनबाट निकाल्न पर्छ भन्ने सवालमा धेरै ठाउँमा कुरा गर्दै गर्दाखेरि एउटा ट्र्याकमा पुगिसकेको थियो। बफर जोनबाट त्यो निक्लेर जनताको बन्दै थियो, जङ्गल छ, त्यो भित्र जङ्गल पनि छ, त्यो बफर जोन मात्रै होइन, त्यो जङ्गललाई पनि अब चाहिँ हटाएर बाटोमाथि तलपट्टिको सबै बस्तीलाई बस्ती बसाल्नुपर्छ भनेर हामीले त्यसको पनि पहल गरिसकेको छौँ र पहलमा गइसकेको थियो। यद्यपि यो चाहिँ आन्दोलन र विविध हाम्रो देशको परिस्थिति अलिकति नबिग्रेको भएदेखि त्यो बफर जोनबाट पनि बाहिर आउनेवाला थियो। अहिलेको सरकारले अब आउने सरकार नआएसम्म टुङ्गो लगाउन सक्ने अवस्था छैन, किनभने यो सरकार भनेको काम चलाउ सरकार, चुनावी सरकार हो। त्यसले गर्दाखेरि अब आउने सरकारले त्यसलाई जुन एउटा ट्र्याकमा गएको छ बफर जोनभित्र, त्यो बफर जोनबाट झिकेर त्यहाँका सुकुम्बासीहरूले पाउनुपर्छ। अघि बोल्ने डिबी खरेलको घर पनि त्यही भित्र पर्छ। एउटा घर, म एउटा भनेको छु, आफै बुझ्नुहोस्, त्योभन्दा म धेरै भन्दिनँ। एउटा घर त्यो भित्र पर्छ। डिबी अर्याल यहाँ दाढी पालेर अघि बोलेर जानुभयो। त्यसकारण चाहिँ के छ भनेर भन्दाखेरि हामीले यही जग्गा, यही बाटामुनि, यो गैँडाकोटको तलपट्टि उहाँ भेडाबारीमा बाटामुनिको जग्गा बफर जोनमा गए जस्तै यो पनि बफर जोनमा जाँदै थियो। हामीले आफूले रोकेको थियो। त्यति बेला नवीन सागर उपाध्याय यहाँको गाविस अध्यक्ष हुनुहुन्थ्यो। तपाईँहरूले बुझ्नुपर्ने कुरा। त्यति बेला म एउटा पार्टीको जिम्मेवारी यहाँको सभापति थिएँ। त्यति बेला मैले बफर जोनको एकजना साथीले मलाई भनिदिए कि बफर जोनमा गयो भन्ने भने एउटा उद्योग गर्न पनि पाइँदैन, एउटा कारखाना राख्न पनि पाइँदैन र बफर जोनले चाहिँ क्याप्चर गर्छ भनेको नाताले त्यति बेला रोकेर हाम्रो बफर जोनबाट बाहिर भएको कारणले पनि हामीले चलखेल गर्न पाएका छौँ। र यिनै कुराहरू राख्दै तपाईँहरूको यो समस्या 6 नम्बरको समस्या त तपाईँहरू अलिकति कसिनुभयो, जनप्रतिनिधि यही हुनुहुन्छ, वडा अध्यक्षजी आउनु पर्थ्यो होला, हाम्रो आइसक्नुभयो, ल बधाई छ। समस्या लगभग लगभग समाधान हुने किसिमको कुरोमा गएको छ र यहाँको समस्या समाधान हुन्छ जस्तो मलाई लाग्छ। 6 नम्बरको चोरी दर्ता बाहेकको अन्य समस्याहरू हामी आफै पनि कसिएका छौँ। हामी आफूले पनि यसलाई तपाईँहरूको नाममा लाल पूर्जा भएको दिन त हामी नै खुसी हुने होला नि, हामी पक्कै पनि खुसी हुनेछौँ भन्ने किसिमको कुराहरू राख्दै केन्द्रबाट आएर पनि यो नीतिगत कुराहरूमा पनि चिरेर छर्लङ्ग बनाएर तपाईँहरूले चाहिँ भनिदिनु भयो भन्ने हो भने यहाँको सुकुम्बासी साथीहरू, हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई पनि हामीले पनि तिनै कुराहरू भन्नको लागि चाहिँ सकौँ। किन?